नमस्कार दर्शकबिन, सदाजी आज पनि तपाईहरुको माझमा नयाँ नयाँ न्युजहरु ल्याएर उपस्थित भइसकेका छौँ। कान्छी श्रीमती भएर भित्रिएका नेपाली यी 8 नायिकाहरू। अहिले हाम्रो देशका अभिनेत्रीहरूले पहिलो विवाह गरेर छुटिसकेका श्रीमान रोजेका छन् भने कोही श्रीमतीसँगै बस्नेको दोस्रो श्रीमती भएर पनि भित्रिएको भन्ने कुरा हामीले सुनिराखेका छौँ। जो मध्ये यी 8 नेपालका निकै नै चर्चित अभिनेत्री पनि पर्दछन्। अभिनेत्री सञ्चिता लुइटेल र अभिनेता निखिल उप्रेती सन् 2009 मा भागेर मुम्बई पुगेपछि मात्र यी दुईले विवाह गरेको खुलेको थियो। सञ्चिताको पहिलो विवाह छोटो समयमा नै टुटेको थियो भने निखिल जेठी श्रीमती कोपिलासँगै बस्दथे। यी दुई विवाह गर्दा निखिलको घरमा नाबालक छोरा पनि थिए। अहिले निखिल दुवै श्रीमतीसँग मिलेर बस्ने प्रयास गरेका छन्। अब आउनु सुस्मिता केसीको पालो। अभिनेता अनमोल केसीकी आमा सुस्मिताले विवाह गर्दा अभिनेता भुवन केसीले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरिसकेका थिए। विवाह पनि लामो समयसम्म टिक्न सकेन। सुस्मिताले अब विवाह गरेर जात्रा नदेखाउने भन्दै दोस्रो विवाह नगर्ने बताएकी छिन् भने भुवन केसी विभिन्न महिलासँगको सम्बन्धका कारण अहिले पनि चर्चामा रहिरहेका छन्। अब आउनुहोस् मिथिला शर्मा। मिथिला शर्मा कुशल नेपाली चलचित्र अभिनेत्री हुन्। सहज र जीवन्त अभिनय गर्ने मिथिला शर्माले पूर्व प्रहरी महानिरीक्षक मोतीलाल बोहरासँग विवाह गरेकी थिइन्। बोहराकी मिथिला दोस्रो श्रीमती हुन्। नेपाल पुलिस क्लबमा नृत्य प्रस्तुत गर्दा गर्दै मिथिला र मोतीलालले एक अर्कालाई मन पराउन थालेका थिए। मिथिलाले 40 वर्ष कटेपछि सन् 2014मा 47 वर्षीय मोतीलालसँग विवाह गरेकी हुन्। अब आउनुहोस् नायिका रेखा थापा। नेपालकै सर्वाधिक पछिल्लो समयसम्म चर्चित नायिका हुन् रेखा थापा। उनी किशोरावस्थामा नै निर्देशक छविराज ओझाकी तेस्रो श्रीमती भएर भित्रिएकी थिइन्। करिब एक दशक श्रीमान श्रीमतीको रूपमा रहेको यो जोडीको सन् 2012मा सम्बन्ध विच्छेद भइसकेको छ। रेखाले दोस्रो विवाह गर्ने र छविले चौथो विवाह गर्ने हल्ला बेला बेलामा चल्ने भए पनि उनीहरूले अहिलेसम्म विवाह भने गरेका छैनन्। सिम्पल खनाल। अभिनेत्री सिम्पल खनाल पछिल्लो समयमा दोस्रो श्रीमती भएर विवाह गर्ने नेपाली अभिनेत्रीको सूचीमा परेकी छिन्। उनले बेलायत बसोबास गर्ने एक पाकिस्तानी नागरिकसँग विवाह गरेकी थिइन्। सिम्पल र उनको श्रीमानको यो दोस्रो विवाह हो। अब आउनुहोस् पूजा चन्द्र। अभिनेत्री पूजा चन्द्रको पहिलो विवाह सफल हुन सकेन। उनी अमेरिकामा बस्दै गर्दा एजल्स ब्यान्डका गायक राजु लामासँग प्रेम सम्बन्धमा परिन्। उतै विवाह पनि गरिन्। राजु लामा र पूजा चन्द्रका पहिलो विवाहबाट हुन सकेका सन्तानहरू छन्। पूजा चन्द्रले आफ्नो फेसबुकमा आफ्नो नाम पूजा आर लामा भनेर राखेकी छिन्। अब आउनुहोस् सौजन्य सुब्बा। अभिनेत्री सौजन्य सुब्बाले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दका छोरा भूपेन चन्द्रसँग दोस्रो विवाह गरेकी हुन्। सौजन्य र भूपेन्द्रले विवाह पूर्ण नै आफ्नो डिभोर्स गरिसकेका थिए। अब आउनुहोस् शर्मिला मल्ल। एक मात्र नेपाली अभिनेत्री हुन् शर्मिला मल्ल। उनी आफ्नो श्रीमानको चौथो श्रीमती हुन्। अभिनेता कृष्ण मल्लले शर्मिला भन्दा अघि 3 जना महिलासँग विवाह गरिसकेको भए पनि त्यसपछि शर्मिलासँग नै जीवन बिताए। अहिले उनीहरूको दाम्पत्य जीवन 30औं वर्षको चलिरहेको छ। शर्मिलाका अनुसार कृष्णले 3 जना महिलासँग विवाह गरेको कुरा उनीहरूको छोरा जन्मिसकेपछि मात्र भनेका थिए। यसैगरी फेरि पनि तपाईहरुको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला भन्दै तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।